नमस्कार साथीहरू, आज यो च्यानलमा मेरो यो पहिलो भिडियो रहेको छ। यस च्यानलमा म प्रविधिसँग सम्बन्धित कुराहरू नेपाली भाषामा चाहिँ लिएर आउनेछु र यो भिडियोमा चाहिँ आज हामीले विन्डोजमा वाइफाईको पासवर्ड कसरी हेर्न सक्छौँ त भन्ने कुरा म देखाउन गइरहेको छु। अहिले म विन्डोज 10 मा छु र यहाँ म हाम्रो वाइफाई भन्ने नेटवर्कमा अहिले कनेक्ट भइरहेको छु र यो वाइफाई नेटवर्कको चाहिँ पासवर्ड कसरी हेर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। र यो चाहिँ के हो भने एकचोटि हामीले कुनै पनि वाइफाई नेटवर्कमा कनेक्ट गरिसकेका छौँ भने त्यो नेटवर्कको मात्र पासवर्ड हेर्न मिल्नेछ र अरू नेटवर्कहरू जुनमा हामी कनेक्ट भएका छैनौँ पहिला त्यो नेटवर्कहरूको चाहिँ हेर्न मिल्दैन। अब हामीले चाहिँ अहिले कनेक्ट भइरहेको नेटवर्कको पासवर्ड हेर्नको लागि चाहिँ यहाँ जुन वाइफाईको आइकन छ यसमा राइट क्लिक गर्नुहोस्। त्यसपछि open network and sharing center देख्न सकिन्छ। यहाँ क्लिक गरिसके पछाडि अब यहाँ जुन यो कनेक्सन्समा वाइफाई दिएको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसके पछाडि डिटेल्स र वायरलेस प्रपर्टिज यहाँ जुन छ वायरलेस प्रपर्टिजमा क्लिक गरौँ। त्यसपछि कनेक्सन र सेक्युरिटी दुईवटा ट्याब छ। सेक्युरिटीमा क्लिक गरिसके पछाडि यहाँ नेटवर्क सेक्युरिटी के भनेर देख्न सकिन्छ। यो चाहिँ अहिले लुकाइएको अवस्थामा छ र यहाँ सो क्यारेक्टर्समा हामीले टिक गऱ्यौँ भने यो नेटवर्कको चाहिँ हामीले यो वाइफाईको हामीले पासवर्ड हेर्न सक्यौँ। यो चाहिँ अब कस्तो बेलामा काम लाग्छ भने कुनै बेला हामीले एकचोटि वाइफाई नेटवर्क कनेक्ट गरिसक्यौँ र पछि फेरि त्यो पासवर्ड चाहियो र त्यतिखेर हामीले बिर्स्यौँ भने यसरी चाहिँ हामीले त्यो नेटवर्कको पासवर्ड चाहिँ नि हेर्न सकियो। र यो त भयो हामीले अहिले कनेक्ट गरिरहेको नेटवर्कको पासवर्ड हेर्नको लागि। र अर्को अब पहिला कुनै कनेक्ट गरिसकेका छौँ हामीले र अहिले हामीले कनेक्ट गरेका छैनौँ भने त्यस्ता नेटवर्कको पासवर्ड चाहिँ कसरी हेर्ने त भने त्यसको लागि हामीले कमान्ड प्रोम्पटबाट हेर्नुपर्ने हुन्छ। कमान्ड प्रोम्पटमा जानको लागि किबोर्डमा विन्डोज र आर टाइप गर्नुहोस्। त्यस पछाडि यस्तो बक्स देख्न सक्नुहुनेछ, त्यहाँ चाहिँ CMD लेखेर इन्टर गर्नुहोस्। अब यो जुन कालो यो बक्स आयो यसलाई कमान्ड प्रोम्प्ट भनिन्छ, CMD। अब यहाँ हामीले के टाइप गर्नुपर्ने हुन्छ भने यो तल डिस्क्रिप्सनमा पनि दिएको हुन्छु म यो कमान्ड netsh wlan show profile भनेर हामीले टाइप गरिसके पछाडि इन्टर गऱ्यौँ भने हामीले कुन कुन वाइफाईमा कनेक्ट गरेका छौँ त अहिलेसम्म त्यो सबै लिस्टहरू यहाँ देखिनेछ। अहिले मैले दुईवटा मात्र कनेक्ट गरेको हुनाले यहाँ दुईवटा वाइफाईको नेटवर्क देखियो। दुईवटा मध्ये हाम्रो वाइफाईको पासवर्ड हामीले अघि नै हेरिसकेका छौँ। अब हामी यो नेपाल भन्ने जुन मैले पहिला नै कनेक्ट गरेको थिएँ यसको पासवर्ड हेर्न गइरहेको छु। त्यसको लागि चाहिँ अब फेरि हामीले कमान्ड टाइप गर्नुपर्ने हुन्छ netsh wlan show profile। अब हामीले यहाँ प्रोफाइलको नाम दिनुपर्ने हुन्छ, नेम लेखेर नेम इक्वल टु के त हाम्रो वाइफाईको नेम भन्दा नेपाल र की इक्वल टु क्लियर भनेर हामीले लेख्नुपर्ने हुन्छ। र यति गरेर हामीले इन्टर गरिसके पछाडि यहाँ सर र सबै यसको प्रपर्टिजहरू यसको के के छ त भन्ने आउँछ। यसमा चाहिँ सेक्युरिटी सेटिङ्स अन्तर्गत यहाँ की कन्टेन्टमा चाहिँ यो वाइफाईको हामीले पासवर्ड हेर्न सकियो, जुन चाहिँ यसको यो नेपाल नेटवर्कको लागि वाइफाईको लागि पासवर्ड नेपाल 123 छ, यो चाहिँ यसको पासवर्ड हो। यसरी नै हामीले अहिले कनेक्ट गरिराखेको र पहिला कुनै कनेक्ट गरेका वाइफाईहरू छन् र तिनीहरूको पासवर्ड बिर्स्यौँ यदि कुनै अवस्थामा भने यसरी पासवर्ड हेर्न सकिन्छ। र साथीहरू आजको भिडियोलाई यति नै गरौँ र कृपया यो मेरो वालपेपरमा भनेको जस्तै सब्सक्राइब गर्न नबिर्सनु होला मेरो च्यानललाई, किनभने म दिनदिनै यहाँ नयाँ नयाँ केही जानकारीमूलक प्रविधिका भिडियोहरू लिएर आइराख्नेछु र लाइक गर्न पनि नभुल्नुहोला, सेयर गर्नुहोला। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।